नमस्कार। आज मैले एउटा कविता लिएर हाजिर भएको छु। यो कविता मैले न्युजिल्यान्ड को अकल्याण्ड सहरमा लेखेको हो। कविताको शीर्षक छ न्युजिल्यान्डको अकल्याण्ड सहर। न पहाड न सहर झैँ लाग्ने, न पहाड न सहर झैँ लाग्ने, समुद्रको किनारदेखि पहाडसम्म, ठुला ठुला कृषि फार्मदेखि पशुपालनसम्म सबै गर्न भ्याइरहेछ, सबै गर्न भ्याइरहेछ न्युजिल्यान्डको अकल्याण्ड सहर। न धेरै सम्पन्न न धेरै विपन्न, न धेरै सम्पन्न न धेरै विपन्न, आधुनिकताको समुद्रमा मौलिकताको डुङ्गा खियाउँदैछ सर एडमन्ड हिलारीको जन्मस्थल न्युजिल्यान्डको अकल्याण्ड सहर। सर एडमन्ड हिलारीको जन्मस्थल न्युजिल्यान्डको अकल्याण्ड सहर। मैले हिलारीको शालिग अगाडि फोटो खिचेँ, त्यहाँ मैले तेन्जिङ नोर्गे शेर्पालाई सम्झेँ। मैले हिलारीको शालिगसँगै फोटो खिचेँ, त्यहाँ मैले तेन्जिङ नोर्गे शेर्पालाई सम्झेँ, मेरो सगरमाथालाई सम्झेँ, अनि मेरो सोलुखुम्बुको नाम्चे बजार सम्झेँ, जहाँ बिचरा तेन्जिङ रोइरहेथे, सगरमाथा झुकिरहेथ्यो, नाम्चे बजार शोकमग्न थियो। तेन्जिङले नेपाली झन्डा बोकेर सगरमाथाको चुचुरोमा पुग्दा बिचरासँग क्यामेरा थिएन। तेन्जिङले सगरमाथाको चुचुरोमा पुग्दा बिचरासँग क्यामेरा थिएन। हिलारीको क्यामेराले तेन्जिङले हिलारीकै फोटो खिचिदिए। फलस्वरूप तेन्जिङ दोस्रा भए, हिलारी पहिलो। कस्तो विडम्बना, कस्तो विडम्बना। जसले बाटो देखायो उही पछि, जसले पहिले सगरमाथाको चुचुरा चुम्यो त्यही दोस्रो। त्यति मात्रै होइन, हाम्रा तेन्जिङ त भारतीय भएर दार्जिलिङ बसाइँ सरेछन्। धन्य मेरो देश, जहाँ तेन्जिङको सम्मान हुन सकेन। त्यतिखेर दिनभरिको रमाइला दृश्यहरू हेरेर हर्षित मेरो मन फिक्का भयो, अनि मलाई झन् घृणा लाग्दो भयो, अनि मलाई झन् झन् घृणा लाग्दो भयो न्युजिल्यान्डको अकल्याण्ड सहर, न्युजिल्यान्डको अकल्याण्ड सहर। धन्यवाद।